नमस्कार साथीहरू, आज हामी भारतका प्रसिद्ध अभिनेता राजकुमार रावको जीवनी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो साथ र सहयोग अवश्य नै दिनुहोला। राजकुमार राव भारतीय सिनेमा उद्योगमा एक प्रतिष्ठित नाम हो। उनको जन्म 31 अगस्त 1984 मा हरियाणामा भारतमा भएको थियो। बाल्यकालदेखि नै अभिनयप्रति रुचि राख्ने राजकुमारले आफ्नो करियरलाई बलिउडमा स्थापित गराए। उनको परिवार सामान्य मध्यमवर्गीय थियो। बुबा एक सहकारी कर्मचारी र आमा गृहिणी थिइन्। परिवारको आर्थिक अवस्था सन्तोषजनक नभए पनि राजकुमारको अभिनयप्रतिको जोस र समर्पणले उनलाई सिनेमा उद्योगमा अगाडि बढ्न प्रेरित गर्यो। स्कुलमा अध्ययनरत रहँदा पनि उनी विभिन्न नाटकहरूमा सहभागी हुन्थे र सधैँ अग्रणी स्थानमा हुन्थे। राजकुमारले दिल्ली विश्वविद्यालयबाट स्नातक गरेपछि पुणेको Film and Television Institute of इन्डियामा अभिनयको प्रशिक्षण गरे। यहाँबाट नै उनले आफ्नो अभिनयको आधारभूत शिक्षा प्राप्त गरे। उनी एक असल विद्यार्थी थिए र अभिनयमा उनको कडा मेहनत देखिन्थ्यो। उनको बलिउड करियर सन् 2010 मा सुरु भयो, जहाँ उनले लभ सेक्स और धोखा फिल्ममा काम गरे। यो फिल्मले उनको अभिनय क्षमता देखायो र उनीप्रति दर्शकको ध्यान आकर्षित गर्यो। त्यसपछि उनले रागिनी एमएमएस जस्तो थुप्रै फिल्महरूमा काम गरे, तर उनको करियरको महत्त्वपूर्ण मोड सन् 2013 मा आएको फिल्म शाहिद थियो। यो फिल्ममा उनले शहीद आजमीको भूमिका निभाए, जसका लागि उनलाई राष्ट्रिय पुरस्कार प्राप्त भयो। राजकुमार रावले शहीदपछि धेरै फिल्महरूमा उत्कृष्ट प्रदर्शन गर्यो। Queen, City Lights, Aligarh, Newton र स्त्री जस्ता फिल्महरूमा उनको अभिनयलाई धेरै प्रशंसा गरिएको छ। हरेक भूमिकामा उनले आफ्नो अभिनय प्रतिभा देखाएका छन् र दर्शकहरूको मन जितेका छन्। उनको जीवनमा थुप्रै कठिनाइहरू र चुनौतीहरू आए, तर उनले कहिल्यै हार मानेनन्। मेहनत, धैर्यता र समर्पणले गर्दा उनले बलिउडमा आफ्नो अलग पहिचान बनाएका छन्। उनको सरलता, नम्रता र दर्शकहरूसँगको सम्बन्धले उनलाई अझ प्रिय बनाएको छ। राजकुमार रावको व्यक्तिगत जीवन पनि धेरै प्रेरणादायी छ। उनले आफ्नो प्रेमिका पत्रलेखा पाउलसँग लामो समयसम्म प्रेम सम्बन्धमा रहेर सन् 2021 मा विवाह गरे। पत्रलेखासँग उनको सम्बन्धले पनि सिनेमा उद्योगमा राम्रो चर्चा पायो। राजकुमार रावको अभिनय करियरमा धेरै पुरस्कारहरू र सम्मानहरू प्राप्त भएका छन्। उनले राष्ट्रिय फिल्म पुरस्कार, फिल्मफेयर अवार्ड र अन्य धेरै प्रतिष्ठित अवार्डहरू जितेका छन्। उनले मात्र बलिउडमा नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो नाम स्थापित गरेका छन्। राजकुमार रावको आगामी परियोजनाहरूमा पनि दर्शकहरू धेरै उत्साहित छन्। उनले भविष्यमा पनि आफ्नो उत्कृष्ट अभिनय जारी राख्ने आशा छ। उनको समर्पण अभियानप्रति उनको जुनुनले उनलाई भारतीय सिनेमा उद्योगमा सदैव सम्झिनेछ। दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि अवश्य नै गर्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै, भेटिनेछौँ एउटा नयाँ भिडियोको साथमा। धन्यवाद।